सम्पूर्ण महानुभावलाई न्यानो अभिवादन। विशेष गरेर हामी दार्जीलिङ नगरपालिका कर्मचारी युनियनको तर्फबाट आज सानो एउटा प्रेस दिन गइरहेको छौँ। त्यसको मेन उद्देश्य चाहिँ के थियो भने हाम्रो जुन विगतमा दुईवटा युनियन भएर चल्दै थियो, एउटा डेली वेजको अलग्गै थियो, एउटा पर्मानेन्टको अलग्गै थियो र त्यसलाई चाहिँ हामीले दुइटै युनियनलाई विघटन गरेर हामीले एउटा सिङ्गो युनियन बनाउनुमा योपालि सक्षम बनेका छौँ। 8/5/2025 को दिन दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी युनियन फेरि एउटा एक मुष्ट भएर अगाडि बढ्दैछौँ र विशेष गरेर अब सम्पूर्ण जति पनि कार्यहरू हुन्छ म्युनिसिपालिटीको, जे जस्तो डिमान्डहरू हुन्छ युनियनले राख्नुपर्ने, स्टाफको फेभरमा जतिवटा डिमान्डहरू हामीले राख्नुपर्ने हुन्छ त्यो सम्पूर्ण डिमान्डहरू हामी यो नयाँ अब नवगठित यो युनियनले नै अगाडि बढाएर लिएर जाने विशेष म तपाईँलाई च्यानल मार्फत तपाईँलाई अवगत गराउन चाहन्छु।
कतिजना मेम्बर थियो विगत? दुईवटा?
दुईवटा युनियन थियो। दुईवटा युनियनमा तपाईँको पर्मानेन्ट युनियनको अलग्गै थियो युनियन र डेली वेजको अलग्गै थियो।
हजुर, कति कति
अहिले चाहिँ अब दुइटै युनियन एक मोज भएर चाहिँ हामी अगाडि जाँदैछौँ।
मागहरू के कस्तो छ डेली वेजेसहरूको?
मागहरू त्यही हो, अब डेली वेजको छ है, जस्तो पिएफहरूको छ कि अब म्युनिसिपालिटीको धेरैवटा प्रब्लमहरू पनि छ, तर अब जुन प्रकारले हामीले अथोरिटीहरूसँग बसेर बातचित गरेका छौँ र उहाँहरूको पनि अहिले हामीप्रति धेरै राम्रो छ। अहिलेको जुन बोर्ड हुनुहुन्छ है, चेयरम्यान हुनुहुन्छ, जुन काउन्सिलरहरू हुनुहुन्छ, सबैजना स्टाफको फेभरमा हुनुहुन्छ र हाम्रो जतिवटा डिमान्डहरू छ हामी बोर्ड र युनियनसँगै एकमुष्ट भएर नै हामी अगाडि गरेर बढेर गएर कलकत्तामा यो डिमान्डहरूलाई राखेर हामी कतिवटा चिजहरू फुलफिल गराउँछौँ भन्ने हामी एउटा बातचितमा आएको छौँ।
प्राथमिकता के दिनुहुन्छ? यो जोइन्ट भेन्चर के छ तपाईँहरूको?
हाम्रो जोइन्ट भेन्चर त्यही छ, जस्तो अब डेली वेजेस धेरै छ हाम्रोमा, जस्तो भ्याकेन्सीहरू छ है, त्यसमा अब हामीले कस्तो प्रकारले यसलाई अगाडि बढाएर जानुपर्ने, कसरी ल्याउनु पर्ने, किनभने दार्जिलिङ नगरपालिकाले आज यहाँ भ्याकेन्सी छ भोलि नियुक्ति गर भन्नु सक्दैन, त्यसको एउटा आफ्नो ल छ, आफ्नो क्राइटेरियाहरू छ। त्यसले गर्दाखेरि कतिवटा कुरोहरू आज मात्रै नै हाम्रो सरहरूले, हाम्रो बोर्ड मेम्बरहरूले, चेयरम्यान सरहरूले हाम्रो सिएनसी मिटिङमा राखेर कतिवटा कुरो पासहरू गर्नुभएको छ। अब त्यो चिजहरूलाई फेरि अब कलकत्तातिर प्रस्थान गर्नुहुन्छ र उहाँहरूको दायित्व बन्छ, उहाँहरूले गर्नुहुँदैछ र उहाँहरूलाई नै हामी धन्यवादै दिन चाहन्छौँ, किनभने जुन प्रकारले हामीले भनेको थियौँ उहाँहरूले एकदमै राम्रो प्रकारले हामीलाई रेस्पोन्स गरेर आउँदो दिनहरूमा साथमा साथ लिएर जान्छु र सबै कुरो गर्नुपर्छ भन्ने छ र हामी एकदमै बोर्डप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। अब यो युनियनमा चाहिँ प्रेसिडेन्ट म स्वयं एलन छेत्री भइहालेँ है, भाइस प्रेसिडेन्ट अनुप लामा यहाँ हुनुहुन्छ, त्यसरी नै भाइस प्रेसिडेन्ट मिलन छेत्री र जेनरल सेक्रेटरी हाम्रो प्रणय शर्मा यहाँ हुनुहुन्छ, एसिस्टेन्ट सेक्रेटरी हेमु गुरुङ है, एसिस्टेन्ट सेक्रेटरी जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ प्रकाश दाहाल र ट्रेजरर हाम्रो सञ्जय शाह शङ्कर र एसिस्टेन्ट ट्रेजररमा शीतल शर्मा, स्पोक पर्सन हाम्रो दिपिका बहिनी र मेन एडभाइजरमा गणेश छेत्री जो चाहिँ हाम्रो विगतको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो युनियनको, र उसरी नै के हो सुरेखा राई मिस हाम्रो गर्ल्स म्युनिसिपालिटी स्कुलबाट सुरेखा राई पनि हुनुहुन्छ।
यो चाहिँ के नोमिनेट हुन्छ कि यो चाहिँ तपाईँको इलेक्टेड हुन्छ तपाईँहरूको यो मेम्बर चाहिँ
यो जतिवटा मेम्बर थियो यो हामीले नोमिनेट होइन इलेक्टेड गरेर राखेको हौँ, जो चाहिँ हाम्रो विगतको 8 तारिक, मैले अघि तपाईँलाई भने नि 8 तारिक 5/2025 मा चाहिँ हाम्रो एउटा जेनरल मिटिङ भएको थियो, जो चाहिँ कन्फरेन्स हल दार्जिलिङ म्युनिसिपालिटीको कन्फरेन्स हलमा, त्यहाँनिर इलेक्टेड प्रकारले नै हामीले यसलाई चयन गरेर बसेको हौँ।
यो कति सालसम्म यसले?
2 वर्षको टर्म हुन्छ।